तपाईहरुमध्ये धेरैजना चाहिँ मेरो आँखा वरिपरि सुन्निएको छ भन्दै हस्पिटल आउनुहुन्छ र धेरै मान्छेहरू यसलाई इग्नोर गरेर घरमै बस्नुपर्ने हुन्छ। कतिको सिरियस कन्डिसन हो आँखाको वरिपरि सुन्निने? हाम्रो आँखा वरिपरि साह्रै नै कमलो मासुहरू र लुजली एरेन्ज भएको टिस्युहरू हुन्छ। त्यसले गर्दाखेरि धेरै जस्तो बेलामा कहिलेकाहीँ हाम्रो निन्द्रा पुगेन अथवा कुनै सानो एलर्जीहरू भयो भने त्यहाँ वरिपरि पानीहरू जम्मा हुन्छ र त्यसले गर्दा आँखा सुन्निएको देखिन्छ र हामीले अलिकति रेस्ट गरेपछि यो ठिक पनि हुनसक्छ। तर यदि तपाईँको आँखा सुन्निएको कम भएको छैन अथवा यो आँखाको सुन्निएको साथसाथै खुट्टाहरू सुन्निएको छ, पेटहरू पनि सुन्निएको छ, पिसाबको मात्रा कम भइरहेको छ, प्रेसर पनि बढिरहेको छ भने तपाईँले चाहिँ तुरुन्त डाक्टर कहाँ देखाउनु पर्ने हुन्छ। लगभग हाम्रो 80 to 90% kidney damage भएपछि बल्ल यसको लक्षणहरू देखा पर्दछन्। सुरुमा पिसाब कम लाग्ने, जसले गर्दाखेरि हामीले खाएको पानी शरीरमै बस्ने र त्यसले गर्दाखेरि सबभन्दा पहिले चाहिँ यसको देखिने भनेको आँखा वरिपरि स्वेलिङ भएर यसको साइन देखिन्छ। त्यसपछि किडनीका धेरै बिरामीहरूले पिसाबबाट प्रोटिन लस गर्नुहुन्छ। यसरी प्रोटिन लस गरेपछि हाम्रो रगतको नलीमा जुन हुनुपर्ने प्रोटिन हो त्यसले गर्दा एउटा अन्कोटिक प्रेसर भनिन्छ। त्यो भनेको चाहिँ त्यो रगतको नली बाहिरको पानी चाहिँ रगतको नलीमै राख्ने जुन क्यापासिटी हुन्छ त्यसलाई अन्कोटिक प्रेसर भन्छ, त्यो कम हुन्छ। यो कम भएपछि रगतको नलीबाट पानीहरू बाहिर जान्छन्, त्यसले गर्दाखेरि आँखाको वरिपरि सुन्निएको हुनसक्दछ। यदि यस्तो छ भने तपाईँहरूले डाक्टरकहाँ जानुपर्दछ र यसको धेरै महँगो टेस्टहरू पनि गर्नु पर्दैन। लगभग अल्ट्रासाउन्ड गरेर हामी किडनीको अवस्था हेर्छौँ अनि तपाईँहरूको किडनी फङ्सन टेस्ट अथवा क्रियाटिनबाट चाहिँ किडनीको फङ्सन के छ भनेर त्यसको जाँच गर्दछौँ। पिसाबको सामान्य जाँच गरेर त्यसमा प्रोटिन त लुज गरिरहनु भएको छैन, त्यो कुरा पनि हामी टेस्ट गर्दछौँ। त्यो बाहेकमा पनि हामीले ब्लड प्रेसरहरू चेक गरेर तपाईँको किडनीको सुरुवाती लक्षण हो कि होइन भनेर हामी जाँच गर्दछौँ। यति गर्नुभएमा तपाईँले किडनीको लागेको बिमारी तुरुन्त लागेको छ भने तुरुन्तै थाहा पाउन सक्नुहुन्छ अथवा लागेको छैन भने तपाईँ ढुक्क भएर घरमा बस्न सक्नुहुन्छ।